यहाँ हिजो एक्सिडेन्ट भयो, भोलि मेरो घरको पनि हुनसक्छ। त्यही भएर भन्नु चाहन्छु।
10-15 बंदे बैठे रहते हैं वहाँ पे, 10-15 पुलिस वाले रहते हैं, ट्रैफिक वाले रहते हैं, फिर भी नहीं देखते कोई, क्यों? ध्यान
तर सुन्नुपर्ने पनि हामी नै हो र हामी उहाँहरूको कुरा लिएर हाई लेभलसम्म पुगाउने र उहाँ गाउँमा सुख सुविधा ल्याउने हाम्रो।
कॉल करके बताना चाहिए था कि ये गाड़ी भाग रही है, आप लोग पकड़ो। यहाँ इतना सारा ब्रेकर है, लोग है, जाम कर देते ना रोड, वो गाड़ी भाग नहीं पाती, यहाँ तक आती भी नहीं। फिर वहां भी कॉल कर देना चाहिए था कि गाड़ी भाग रही है, रोको। वो लोग पीछे से आए, चलती गाड़ी रोक सकते हैं, वो लोग पीछे से नहीं रोक पाएंगे ना, उससे पहले कॉल करना चाहिए था कि रोको।
वो गाड़ी भाग रहा था पुलिस से।
नहीं, रोहिणी गेट से आदमी को टक्कर मारते मारते आ रहा था, कोई गाड़ी को टक्कर मार रही है, आदमी को टक्कर मार रही है, तो ऐसे करते करते।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
यो साँझ गाडीधुरामा जुन घटना घट्यो है, यसको विषयमा लिएर आज हजुरहरू गाडीधुरा थाना आउटपोस्टमा आउनुभएछ, के कस्तो भयो अलिकति बताइदिनुहोस् न।
हाम्रो खरसाङ सर्कलको आइसी साहब पनि आउनु भएको थियो होइन, आइसी साहब र सबै ट्राफिक ओसीहरू सबै अफसरहरू आएर अन्त एडिसनल साहबसँग पनि बात भयो, एसपीसँग पनि जुन जुन प्रकारको हाम्रो माग दाबीहरू थियो आम जनता साधारण जनताको सबै लिएर हामी कुरा राख्दाखेरि उहाँहरू सबै कुरो दिने भएको छ। र आजदेखिकै कतिवटा चिज यहाँ हामीले जुन चाहिँ हुनुपर्ने त्यो चाहिँ दिनेछ र भोलिदेखिको स्ट्रिक्टली जुन प्रकारले एल्कोहलिस्टहरू रक्सी खाएर एल्कोहल लिएर गाडी कुदाउँदैछ, स्पिड गर्दैछ, त्यसको लागि चाहिँ हिजोदेखिको एकदम पुरा आउने जाउने दुइटै गाडीलाई चेकिङहरू गरेर चलानहरू त्यो गर्ने एउटा आश्वासन दिनुभयो। त्यो पाथी स्पिड गन जुन चाहिँ हुन्छ, गाडी कति स्पिडमा हिँड्दैछ त्यसको लागि पनि क्यामेराहरू बसाउँदैछ कि एकदम सिमुलबाडी एरियामा कमसेकम करिब 30को स्पिडमा गाडी हिँडोस् भनेर त्यो भयो। फेरि स्पिड ब्रेकको लागि ब्रेकरको लागि जुन प्रकारको सेवकको रोडमा तपाईँहरू पनि हेर्नु भएको छ, जो सेतो पट्टी गरेर लगाएको छ 5-6वटा गरेर लस्करै, त्यो टाइपको यहाँ लगायो भने सिमुलबाडी एरियामा त्यो स्पिड अटोमेटिकली कन्ट्रोल हुन्छ भनेर त्यो टाइपको आश्वासन दिनुभयो। त्यो माथि स्ट्रिट लाइट पनि चाँडै स्ट्रिट लाइट पनि छिटो छिटो लगाइदिउँ भनेर भन्दैछ। र पिडब्लुडीसँग पनि उहाँहरू बात गर्नुभयो कि दुईपट्टि फुटपाथ हुनुपर्छ भनेर र फिन्सिङ लगाइदिने उहाँहरू आश्वासन दिनुभयो र यो भोलिदेखिकै लागू गर्ने रहेछ।
अघि तपाईँहरूको जुन माग लिएर आउनुभएको थियो है, हामीले अघि देखाएका थियौँ, त्यो मागहरू सबै हाम्रो प्रशासनले पुरा गरिदिनु भयो कि?
हजुर, सबै गरिदिनुहुन्छ र फुटपाथको लागि अलिकति टाइम लाग्ला, किनभने यो पिडब्लुको मेटर हो, पिडब्लु गभर्मेन्टको मेटर हो। उहाँहरू आएर एस्टिमेटहरू गरेर कुन प्रकारले बनाउनु पर्छ, दोकानपाटहरू छ त्यो दोकान गर्नेहरू पनि त्यो छोड्नुपर्ने अलिकति फुटपाथ गर्नुको लागि त्यो पनि हामी अवेरनेस गर्छौँ, गाउँमा बुझाउनेछौँ सबै दोकानदारहरूलाई राखेर, किनभने फुटपाथ बनायो भने दोकान भत्किन्छ, त्यति बेला अब साधारण जनताले दोकानदारहरू दोकान छोडेन भने त्यो सुख सुविधा हामी पाउने छैनौँ। त्यो चिज पनि हामी गाउँमा गएर अवेरनेस गर्नेछौँ।
विशेष गरी सिमलबारीका जनताले पुलिस प्रशासन र नेता राजनेताहरूमाथि दोष आरोपण गरिरहनु भएको छ है हाम्रो सिधा प्रसारणमा, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, ठिकै हो, उहाँहरूको स्वाभाविक कुरो हो, घरिघरि यस्तो प्रकारको घटना हेरिरहेछ। अब हामी पनि भर्बली भनिरहेको थियो प्रशासनलाई कि यस्तो यस्तो गरिदिनुपर्छ, तर आज चाहिँ एकदम बाकायदा रिटर्नमा दिएको छौँ हामी होइन। अन्त जनता जुन प्रकारको आज तपाईँहरू पनि बातचित गर्नुभयो होला, जुन प्रकारको आक्रोशित छ, एकदम जायज कुरो हो। उहाँहरू पनि सिमलबारीको सुरक्षाको निम्ति नै बोल्दैछ, हामी जनप्रतिनिधि हो, हामी पनि सुन्नै पर्छ। उहाँहरूको कुरा लिएर उहाँहरू बनाएको छ आफ्नो एउटा, हामीले भोट दिएर जिताएर यहाँसम्म पठाएको छ, हामी पनि काम नगरेको जस्तो लाग्दैछ होला उहाँहरूलाई, तर सुन्नुपर्ने पनि हामी नै हो र हामी उहाँहरूको कुरा लिएर हाई लेभलसम्म पुगाउने र उहाँ गाउँमा सुख सुविधा ल्याउने हाम्रो पनि जिम्मेवारी हो।
हिजो दुर्घटनामा मृत्यु भएको विश्व मुन्डा है, उहाँले कहिलेसम्म न्याय पाउला त?
होइन, उहाँको न्याय हेर्नुहोस्, अब सिमुलबारीमा अघि पनि भने म, एउटा ठुलो घटना घट्यो र ठुलो क्षति भएको छ हाम्रो समाजको निम्ति। एउटा यस्तो यङ ब्लडको केटा, यङ जेनेरेसन जो समाजको राम्रो समाजसेवी थियो, राम्रो अवेरनेस सबै जग्गा एक्टिभ केटा थियो र उहाँको न्याय हेर्नुहोस्, अहिले परिवार पनि सबै दुखित छ, उहाँहरूको घर परिवार, उसको घरमा एउटा पढालेखा भने उसको बहिनी नै छ, उसको आमा बाबाको अवस्था पनि राम्रो छैन र अहिले डेड बडीको लागि सबैजना उता बिजी छ र आज एफआइआर पनि गरेको भएन। पहिला अन्तिम संस्कारहरू गरेर हामी फेरि बेलुकातिर आएर राम्ररी आएर एफआइआरहरू गर्नेछौँ यहाँनिर। र उहाँको निम्ति गभर्मेन्टको तर्फबाट कुन कुन सहुलियत छ, एक्सिडेन्टको तर्फबाट जुन सहुलियत पाउनु पर्ने चाहिँ सबै कुरो हामी दिलाउने, उहाँको परिवारले दिलाउने हामी प्रयास गरिरहेछौँ।
हस्, thank you.
ल, thank you.